नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको चौथो स्थापना दिवस दार्जिलिङ जिमखाना हलमा आज भव्य रूपमा पालन। दार्जिलिङको सेन्ट जोसेफ स्कुलद्वारा आयोजित एक कार्यक्रम अवधि पत्रकारहरूसँग जनजाति मुद्दाबारे बोले सिक्किमका मुख्यमन्त्री पीएस गोले। अविलम्ब चिया बोनस वार्ताको मागमा पार्वतीय श्रमिक संगठन सामान्य मञ्चले पहाड बन्द डाक्ने दियो चेतावनी। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
गोजमुमो अध्यक्ष विमल गुरुङको नेतृत्वमा दिल्ली गएको गोजमुमोको एक प्रतिनिधि टोलीले गत 12 सेप्टेम्बरको दिन दिल्लीमा केन्द्रीय मन्त्री अमित शाहसित भेटवार्ता गरेको आज रोशन गिरीले दिए बयान। अब समाचार विस्तारमा। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिको चौथो स्थापना दिवस दार्जिलिङ जिमखाना हलमा भव्य रूपमा पालन गरिएको छ। उक्त कार्यक्रममा पार्टी अध्यक्ष अनित थापाको विशेष उपस्थिति रहेको थियो। उक्त कार्यक्रमपछि पत्रकारहरूसँगको कुराकानीमा अनित थापाले नगरपालिका चुनावबारे उत्तर दिँदै हामी राजनैतिक दल हौँ, कुनै पनि चुनावको निमित्त हामी तयार छौँ भनी बताएका छन्। उनले नयाँ पार्टी कुराबारे बोल्दै नयाँ पार्टी खोलेको राम्रो हो, जनतालाई फाइदा हुन्छ, तर राजनैतिक दल बाँच्ने नबाँच्ने जनताको हातमा रहनेछ भनी जनाएका छन्। थापाले जनजातिको मुद्दामाथि काम गर्दा जहाँबाट सहयोग पाइन्छ त्यहाँबाट सहयोग लिने जानकारी गराएका छन्। यसको साथै तिनले चियाबारीको बोनसको निमित्त सबै ट्रेड एकसाथ लडिरहेका छन्, आफै माझ लडेर मालिकलाई फाइदा दिलाउनु हुँदैन, म बोनसको निमित्त भोक हडतालमा बस्दिनँ, भोक हडताल बसेर 20% बोनस पाइँदैन भनी बताएका छन्। स्थानीय सेन्ट जोसेफ स्कुलद्वारा आयोजित एक कार्यक्रम अवधि सिक्किमका मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष प्रेमसिंह गोलेले जनजाति मुद्दाबारे बोल्दै सिक्किम सरकारले पुनः रिपोर्ट पठाउने मुख्यमन्त्री प्रेमसिंह गोलेले बताएका छन्। जनजाति मुद्दामाथि समीक्षा गर्न उक्त गठित कमिटीमा प्रतिबद्धित मानिसहरू लगायत प्रस्तावित 12 जात गोष्ठीहरूको प्रतिनिधिहरूको सुझाव अनुसार आरजीआईमा नयाँ रिपोर्ट बुझाउने उनको भनाइ छ। यसबीच स्थानीय सेन्ट जोसेफ स्कुलद्वारा आयोजित एक कार्यक्रम अवधि सिक्किमका मुख्यमन्त्री तथा सिक्किम क्रान्तिकारी मोर्चा अध्यक्ष प्रेमसिंह गोलेलाई नागरिक सम्मान जनाइयो। स्कुल रेक्टर फादर स्टेनली भागुर्से, अन्य शिक्षकगण अनि अध्ययनरत र भूतपूर्व विद्यार्थीहरूको उपस्थितिबीच सम्पन्न उक्त समारोह अवधि लामो समयदेखि शिक्षादान गर्दै आइरहेका शिक्षकहरूलाई पनि शैक्षिक अभिनन्दन जनाइयो।
यसमा विशेष गरेर गभर्नमेन्ट अफ सिक्किमलाई आएको रिपोर्ट अनुसार गभर्नमेन्ट अफ सिक्किमले फेरि यसलाई रिभ्यू गरेर एउटा प्रपोजल सबमिट गर्नु भनेर भनिसकेको छ भनेदेखि हामीले सिक्किम सरकारको तर्फबाट कमिटी गठन गरिसकेका छौँ। एउटा विशेष गरेर बुद्धिजीवीहरूको कमिटी गरेका छौँ र हामीले विभिन्न 12 जातिको सङ्गठनहरूसँग बातचित गरेर हामीले त्यो प्रपोजल हामी अगाडि बढाउँदैछौँ। विशेष गरेर रिपोर्ट बुझाउनु पर्नेछ।
Thank you, sir. Thank you, thank you.
अविलम्ब चिया बोनस वार्ताको मागमा पार्वतीय श्रमिक संगठन सामान्य मञ्चले पहाड बन्द डाक्ने चेतावनी दिएको छ। आउँदो 20 सेप्टेम्बरभित्र बोनस वार्ता हुनुपर्ने मागमा मञ्चले अर्कोतिर भोलिदेखि पहाडका चियाबारीहरूमा गेट मिटिङ सुरु गर्नुसँगै तयार पक्का चियापत्ती निर्यातमाथि रोक लगाउने प्रस्ताव पारित गरेको गोजमुमो श्रमिक संगठन सभापति सुरज सुब्बाले बताएका छन्। माकपा कार्यालयमा सम्पन्न पार्वतीय श्रमिक संगठन सामान्य मञ्चको बैठकपछि सुरज सुब्बाको साथमा भागप्रमो चिया श्रमिक संगठन महासचिव भरत ठकुरी अनि हाम्रो पार्टी श्रमिक संगठन सभापति डीके गुरुङले मिडिया सम्बोधनमा मञ्चको मागमाथि प्रकाश पारेका थिए।
र जति पनि आज हामीले यो जति पनि हाम्रो दार्जिलिङ पहाडमा भएको हिलमा भएको जति पनि ट्रेड युनियनहरू छ, त्यो ट्रेड युनियनले चाहिँ यसपालि हामीले यो बोनसको विषय लिएर अब एउटा सकारात्मक कार्य होस् भन्नु खातिर हामीले एउटा पार्वतीय श्रमिक सङ्गठन सामान्य मञ्च भनेर एउटा हामीले कमिटी गठन गऱ्यौँ। किनभने त्यसमा चाहिँ सम्पूर्ण पहाडको जति पनि ट्रेड युनियनहरू छ, रेजिस्टर्ड ट्रेड युनियनहरू सबै एकत्रित भएर चाहिँ हामी बसेको छौँ। र यसमा यो सामान्य मञ्चले चाहिँ अब हामीले विगत दिनमा यो 10 तारिक पनि हामीले जुन प्रकारको डिटिए र आइटिएलाई एउटा चिठी दियौँ कि यो अब तपाईँहरूले यो चिठी के अरे मिटिङ राख्नुपर्छ, हाम्रो चिया बगानमा एउटा 20% चाहिँ बोनस पाउनै पर्छ। किन 20% चाहिँ पाउनुपर्छ भने अब।
गोजमुमो अध्यक्ष विमल गुरुङको नेतृत्वमा दिल्ली गएको गोजमुमोको एक प्रतिनिधि टोलीले गत 12 सेप्टेम्बरको दिन दिल्लीमा केन्द्रीय मन्त्री अमित शाहसित भेटवार्ता गरेर पहाड फर्किएको छ। उक्त विषयबारे जानकारी दिँदै गोजमुमो महासचिव रोशन गिरीले गृहमन्त्रीसित पीपीएस, जनजाति लगायत अन्य विषयमा राम्रोसित कुराकानी भएको अनि मन्त्रीले पनि खुलेर बात गरेको बताएका छन्। उनले भनेअनुसार अमित शाह व्यस्त रहेको कारण गोजमुमो टोलीले शाहलाई उनकै वासस्थानमा राति 9 बजी भेटेको र गोजमुमो टोलीसित दार्जिलिङका सांसद राजु विष्ट पनि उपस्थित रहेको जनाउँदै गिरीले भने, मन्त्रीसित 45 मिनट कुराकानी गर्यौं। आउने 18 सेप्टेम्बरको दिन गोजमुमो केन्द्रीय समितिको बैठक हुनेछ अनि बैठकमा दिल्लीमा गृहमन्त्री भएको कुराहरू जानकारी गराउनेछौँ अनि त्यसपछि भाजपासित चुनाव गठबन्धनमा रहेका सरोकारवालाहरूसित अब के कसो गर्नुपर्ने हो भन्ने विषयमा कुराकानी गर्नेछौँ। अमित शाहसित के बातचित भयो भन्ने कुरा गिरीले खुलाउन चाहेनन्। सबै कुरा पछिबाट बताउने जनाउँदै गृहमन्त्रीसित कुराकानी राम्रो भएको कुरा दोहोर्याउँदै दिल्लीमा गृहमन्त्रीसित भएको कुराहरू सरोकारवालाहरूसित कुराकानी गरेर जनतालाई अवगत गराउने बताएका छन्। उनले भने, राजनीति जनताको लागि गरिन्छ, जनताको हितार्थ जनताले हितमा सोच्छ भने त्यसलाई कार्यान्वयन गर्न हामी एकजुट भएर अघि बढ्नेछौँ। गृहमन्त्रीसित भेट गर्ने प्रतिनिधि टोलीमा गोजमुमो अध्यक्ष विमल गुरुङ, महासचिव रोशन गिरी, नमन राई, सांसद राजु विष्ट आदि उपस्थित रहेको गिरीले थप बताएका छन्।
भ्रमणमा गएको थियौँ है। र 12 तारिकको दिन भारतका गृहमन्त्री श्री अमित शाहज्यूसँग भेट भयो। उहाँको व्यस्तता थियो। राति 9 बजी उहाँको घरमा हामीले भेट्यौँ र अमित शाहज्यूले खुलेर बात मार्नुभयो है। 35 मिनट लामो चर्चा भयो है। र हामी सेन्ट्रल कमिटीको मिटिङ 18 तारिक 11 बजी पार्टी कार्यालयमा बोलाएको छौँ, पर्सिको दिन। र त्यो मिटिङमा हामी चर्चा गर्नेछौँ। त्यो पछाडि बीजेपीको एलायन्समा जति पनि स्टेक होल्डर्सहरू छ, उनीहरूसँग बातचित गरेर एउटा निष्कर्षमा हामी के गर्नुपर्ने, कसो गर्नुपर्ने, किनभने
पुलिसको पहलमा महिला सुरक्षालाई सुदृढ बनाउने उद्देश्यले पिङ्क पेट्रोल नामक पेट्रोलिङ भ्यानको शुभारम्भ गरेको छ। यो भ्यान विशेष रूपमा महिला सुरक्षाको लागि तैनात गरिनेछ, जसमा इन्सपेक्टर स्तरका महिला अधिकारी र महिला ड्राइभर समेत संलग्न हुनेछन्। यस पहलले कालेबुङ जिल्लाका अस्पताल, विद्यालय र अन्य सार्वजनिक स्थानहरूमा महिला सुरक्षाको प्रत्याभूति गराउनेछ। उद्घाटन समारोहमा जिल्लापाल बालासुब्रमण्यम टी, जिल्ला पुलिस अधीक्षक श्रीहरि पाण्डे, एसएसपी पूर्णिमा शेर्पा लगायत अन्य वरिष्ठ पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। अतिथिहरूले हरियो झण्डा देखाएर भ्यानको सुरुवात गरेका थिए। उक्त भ्यानको जिम्मा महिला प्रहरी अधिकारी एलएसआई शोभना सेवालाई हस्तान्तरण गरिएको थियो। कार्यक्रममा सेफ ड्राइभ सेफ लाइफ अभियान अन्तर्गत सवारी साधनहरूमा स्टिकर लगाउने र सुरक्षित यात्रा गर्न ड्राइभरहरूलाई प्रेरित गर्ने उद्देश्यले उपहार समेत वितरण गरियो। समारोहलाई सम्बोधन गर्दै एसपी श्रीहरि पाण्डेले महिला सुरक्षाको लागि यो अभियान सुरु गरेको र आगामी दिनमा अन्य थाना क्षेत्रमा पनि विस्तार गरिने बताए। उनले नागरिकहरूलाई कुनै पनि समस्या वा असुविधा परेमा सहयोग गर्न आग्रह गर्दै पुलिसले जनसुरक्षाको लागि निरन्तर काम गरिरहेको उल्लेख गरेका छन्।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
गणपति द्वारिका ग्यालेरिया अब सिलगढीमा झट्टै सञ्चालनमा आइरहेको छ। 140वटा दोकानहरू भएको 7 तले सपिङ मल, जहाँ तपाईँले separate service elevator, sitting, lounging areas, hygienic toilets र सेपरेट सर्भिस एरियाको सुविधा पाउनुहुनेछ। यसको साथै एस्ट्रोटर्फ फ्लोरिङ र टेरिसमा क्रिकेट नेट, आधुनिक सुविधाहरूले भरिएको लिफ्ट, एस्केलेटर, पार्किङ र सुरक्षा व्यवस्था पाउनुहुनेछ। झट्ट बुकिङ गर्नुहोस्। गणपति द्वारिका ग्यालेरिया, opposite Global Tower, Baneshwar Mode, Eastern Bypass Road, Siliguri.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends.
During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
क्या आपको सुनने में थोड़ी तकलीफ हो रही है? हम जानते हैं कि सुनना कितना जरूरी है। तो चलिए, श्रवणी हियरिंग एड में आपका स्वागत है, जहां हम सुनने की ताकत वापस लाएंगे। हमारी मॉडर्न लैब में हम आपके कानों की जांच करेंगे और सही सही सलाह देंगे। और अच्छी बात यह है कि अब श्रवणी हियरिंग एड सिलीगुड़ी में भी खुल गया है। तो आइए, सही हियरिंग मशीन लगाइए, वो भी पूरी जांच परख के बाद। श्रवणी हियरिंग एड, सुनने की नई उम्मीद। हमारा पता: द्वारिका रुक्मणी प्लाजा, पहली मंजिल, बाघा जतीन रोड, सिलीगुड़ी, म्युनिसिपल कारपोरेसन के सामने। फोन करें
9147375444।
Can you believe this? के तपाईँलाई थाहा छ, सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट। साथै सिलगढीमा निशुल्क होम डेलिभरी। सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ, जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली। Contact number 9933990001।
4 4 4 4, जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 Super Monthly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 14 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
विश्रामपछि समाचार पुनः विस्तारमा।
मिरिक ब्रान्च कमिटी अन्तर्गत चौरेनी पानीघट्टा समष्टि च्याङ्गा शाखा 13 नम्बरदेखि रङ्गमनसम्म कालो झण्डा लगाएको राजकुमार रिजालले जानकारी दिएका छन्। पहाड, तराई, सिलगढी अनि डुवर्सका जनता खुसी छैन, भारत सरकार न्याय देऊ भनी सन्देश दिन तराईमा पनि व्यापक रूपमा कालो झण्डा लगाउने क्रम जारी रहेको छ। सङ्कल्प पत्रमा उल्लेख गरिए बमोजिम पहाड, तराई, सिलगढीलाई स्थायी राजनीतिक समाधान मार्फत न्याय दिनुपर्ने, तर अहिलेसम्म केन्द्रमा रहेको बीजेपी सरकार बोलेको छैन। यसै कारण हामी खुसी छैनौँ, भारत सरकार न्याय देऊ भनी कालो झण्डा लगाएको बताएका छन्। सांसद राजु विष्टले दिएको वक्तव्यलाई स्वागत जनाउँदै राजकुमार रिजालले भने, गोरुमुमोले कालो झण्डा लगाउँदा जनतालाई फाइदा छ अनि मलाई पनि कार्य गर्नु सजिलो हुन्छ भन्ने वक्तव्यको हामी स्वागत जनाउँदछौँ। रङबिरङ्गी झण्डाले हामी विभाजित देख्छौँ भनी मन घिसिङले एउटै आवाज बनेर अघि बढ्नुपर्छ भन्ने सोचको अब सबैले सम्मान गर्नुपर्छ। त्यसै कारण अब पहाड, तराई, सिलगढी अनि डुवर्सका सम्पूर्ण राजनैतिक दल, सङ्घ संस्था अनि जनता सबै एउटै स्वरमा भारत सरकारलाई चाप सृष्टि गर्नुपर्छ। सर्वप्रथम हामी एक भएर हाम्रो लक्ष्य प्राप्त गर्नुपर्छ, त्यसपछि राजनीति गर्दा हुन्छ भनेर राजकुमार रिजालले अपिल गरेका छन्। 28 नम्बर खरसाङ चिम्नी देउराली समष्टिको विभिन्न स्थानहरूमा क्षेत्रीय सभासद श्याम शेर्पाको बाहुलीबाट विभिन्न विकासमूलक कार्यहरूको शिलान्यास गरिएको छ। यस समष्टि अन्तर्गत खरसाङको मन्टिभेट चियाबारीमा शमशान घाट निर्माणको लागि शिलान्यास गरिएको छ। यसै समष्टिको 3 माइल क्षेत्रमा सार्वजनिक भवनमा भान्साघर निर्माणको लागि शिलान्यास गरिएको छ भने चिम्नी देउरालीको सिम खड्का र यसै समष्टिको मजुवामा पनि खेल मैदान निर्माणको लागि शिलान्यास गरिएको छ। यस समष्टिको चारैवटा स्थानहरूमा विभिन्न विकास परियोजनाहरूको शिलान्यास क्षेत्रीय सभासद श्याम शेर्पाको विशेष उपस्थितिमा उनकै बाहुलीबाट शिलान्यास गरिएको छ। 28 नम्बर चिम्नी देउराली सभासद मार्फत जिल्ला परिषद कोषद्वारा विभिन्न विकासका परियोजनाहरूको 28 नम्बर चिम्नी देउराली समष्टिको सभासद श्याम शेर्पाको बाहुलीबाट सम्पन्न गरिएको खबर प्राप्त भएको छ।
जिल्ला परिषदद्वारा जुन चाहिँ फन्ड हामीलाई एउटा प्रदान भएको थियो र त्यही स्किममा पिएनआरडी डिपार्टमेन्टबाट हामी यहाँ कम्युनिटी हलको हाम्रो प्रपोजल चाहिँ कम्युनिटी हलको हो, तर फर्स्ट स्टेजमा हामी यहाँ एउटा घडेरी तयार पार्नेछौँ र त्यस पश्चात हामी यहाँ कम्युनिटी हलको सुरुवात गर्नेछौँ र यो कम्युनिटी हल हाम्रो ट्राइबल डिपार्टमेन्टबाट हुनेछ। र 28
सुकुना पानीघट्टा समष्टि 1 अन्तर्गत च्याङ्गा सार्वजनिक भवनमा च्याङ्गा पानीघट्टा ग्राम पञ्चायत अन्तर्गत रहेका सम्पूर्ण आँगनवाडी कर्मी, सहकर्मी साथै आशा कर्मीहरूलाई लिएर एक जरुरी सभा समष्टि सभापति अजित जिम्बाको सभापतित्वमा सम्पन्न भयो। सभामा मनोनित सभासद साथै सुकुना पानीघट्टा समष्टि पर्यवेक्षक प्रणव रसाइलीले विशेष उपस्थिति रहेको थियो। समष्टि नारी शक्ति संयोजक गीता विश्वकर्माले सञ्चालन गरेको सभालाई समष्टि पर्यवेक्षक प्रणव रसाइली, समष्टि सचिव विदुर छेत्री आदिले सम्बोधन गरेका थिए। सभामा भागोप्रमो समर्थित पानीघट्टा च्याङ्गा ग्राम पञ्चायत अन्तर्गत रहेका आँगनवाडी कर्मी साथै सहकर्मीका सभापति सुजिता छेत्री, सचिव वसन्ती घले, उपसभापति सृजना शर्मा, महासचिव स्वस्तिका प्रधानलाई सर्वसम्मतिले चयन गरियो भने आशा कर्मीका सभानेत्री कविता छेत्री, सचिव प्रेरणा गजमेर, उपसभापति बबिता लकान्द्री, सचिव फुलमन्दी प्रधान अनि सहसचिव पदमा सुनिता सुब्बालाई सर्वसम्मतिले चयन गरियो। नेक्स्ट नम्बर 9। 9वटा कमान र 3वटा बस्तीको व्यावसायिक साझा संसाधन पोख्रेबुङ बजारमा आगामी 20 सेप्टेम्बरदेखि प्रत्येक शुक्रबार गोर्खे हाट परिचालन गरिने तय भएको छ। हाट सञ्चालन समितिको रेखदेखमा लाग्ने गोर्खे हाटमा गोर्खा जाति विशेषले प्रयोग गर्ने सागसब्जी, खानपानका सामग्री, दैनिक प्रयोजनका वस्तुहरू तथा गोर्खा संस्कृतिमा विशेष महत्त्व राख्दै आएका सरसामान राखिने बताइएको छ। खरसाङको वार्ड नम्बर 5 मा रहेको सामी लाखाङ गुम्बामा तामाङ भाषा सिकाउने प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ। सामी लाखाङ गुम्बाको हलमा तामाङ भाषा सिकाउनलाई प्रशिक्षण केन्द्रको उद्घाटन गुम्बाको बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेकी पत्नी ज्योत्सना लामाको बाहुलीबाट गरिएको छ। तामाङ जातिको भाषा, जात, धर्म, संस्कृति अनि परम्परालाई संरक्षण गर्न साथै तामाङ विषयमा ज्ञान सिकाउनलाई यो प्रशिक्षण केन्द्र सुरु भएको बताएका छन्। उक्त केन्द्रमा शनिबार र आइतबार गरेर सप्ताहमा दुईपल्ट बिहान 11 बजेदेखि 1 बजेसम्म तामाङ भाषा सिकाइने भएको छ। उक्त केन्द्रमा तामाङ भाषा सिकाउनलाई तामाङ भाषाको ज्ञाता एवं शिक्षिका विमला तामाङ उपस्थित रहने र जो कसैले पनि यहाँ आएर तामाङ भाषा सिक्न सक्ने बताइएको छ। यसको लागि कुनै उमेरको समय सीमा नरहने अनि जसले पनि तामाङ भाषा सिक्न सक्ने बताएको छ। नेक्स्ट नम्बर 11। पैगम्बर हजरत मोहम्मदको जन्मजयन्ती खरसाङमा र्यालीको साथमा हर्षोल्लासको साथमा पालन गरिएको छ। अन्जुमिया इस्लामिया खरसाङको आयोजनामा पैगम्बर हजरत मोहम्मदको 1499औं जन्मजयन्ती पालन गरिएको छ। यस अवसरमा खरसाङ क्षेत्रमा मुस्लिम समुदायका मानिसहरू बिहान 9 बजेदेखि नै अन्जुमिया इस्लामियामा भेला भएर र्यालीको साथमा जन्मजयन्ती पालन गरेको छ। यस अवसरमा खरसाङ बजारमा र्याली निकालेर विभिन्न नाराको साथमा ईद मनाइएको छ भने र्यालीमा मोहम्मदको सन्देशहरू मानिसहरूलाई प्रचार गरेका छन्। यस विषयमा खरसाङका मुल्ला साहेबले पत्रकारहरूसित कुराकानी गर्दै विस्तृत रूपमा जानकारी गराएका छन्। सिलिगुडीको प्रधाननगर थाना पुलिसले चोरी गरेको आरोपमा एकजना चोरलाई पक्राउ गर्नको साथै चोरीको सामान पनि उद्धार गरेको छ। पक्राउ पर्ने आरोपीको नाम प्रकाश कुमार शर्मा हो। तिनी गुरुङ बस्ती निवासी बताइएको छ। स्मरण रहोस्, गत 7 सेप्टेम्बर गुरुङ बस्ती इलाकाको एउटा घरमा कोही नभएको समय चोरी भएपछि यसबारे घर मालिकले 10 सेप्टेम्बरको दिन प्रधाननगर थानामा लिखित अभियोग दर्ता गरेका थिए। यसपछि जाँचमा जुटेको पुलिसले सीसीटीभी फुटेजको सहयोगमा सादा पोसाकमा चोर प्रकाश कुमारलाई गुरुङ बस्ती बजारबाट पक्राउ गरे। यसपछि 11 सेप्टेम्बर तिनलाई सिलिगुडी अदालतमा पेश गरेपछि 5 दिन पुलिस रिमान्डमा लिएर सोधखोज गरे। सोधखोजपछि आइतबार राति पुलिसले घरबाट चोरी गरेको सुन चाँदीका गहनाहरू नगदी सहित सबै सामान आरोपीको घरबाट उद्धार गरियो। आरोपीलाई फेरि आज सिलिगुडी अदालतमा पेश गरियो। पुलिसले सम्पूर्ण घटनाको जाँच सुरु गरिसकेको थाहा लागेको छ।
बरामद हुआ है?
चोरी 7 तारीख में हुआ था।
अच्छा सर।
7 तारीख में उन लोग घर छोड़ के सब निकल गया था, घर वालों ने, गुरुंग बस्ती का। तो रात में जब आया है, देखा घर का दरवाजा खुला है और उनको लगा कि बहुत सारे चीज़ चोरी हो गया है।
तो उन लोग देखा है क्या क्या चोरी है, चोरी हो गया क्या क्या, लिस्ट करके उन लोग अपना सोर्स लगा के भी थोड़ा कोशिश किए हैं। उसके बाद 10 तारीख में थाना में आकर के वो एफआईआर दर्ज किया है। हम लोग केस करके, केस हम मेरा जो पीसी टीम है जो क्राइम देखता है ऑफिसर को हम एंडोर्स किए हैं। 10 तारीख रात में एक लड़का को पकड़ लिया हम लोग, बेस्ड वर्किङ ऑन the जो अपना सोर्स होता है, सोर्स का मुताबिक उनको 11 में फॉरवर्ड किया गया था। लड़का का नाम है प्रकाश कुमार शर्मा, 20 इयर्स का यंग लड़का है, गुरुङ बस्ती का ही है। 5 दिन के लिए रिमांड लेकर आया था, police remand. During this remand period वो सारे चीज़ after interrogation, following his statement, सारे चीज़ हम लोग रिकवरी किया, सारे चीज़। आप लोग तो
सिलिगुडीमा आज विश्व पैगम्बर दिवस पालन गरियो। प्रत्येक वर्ष झैँ यस वर्ष पनि नबी दिवसको अवसरमा सिलिगुडी सहरमा विराट शोभायात्राको आयोजना गरियो। आज बिहानदेखि नै सिलिगुडीको विभिन्न ठाउँबाट शोभायात्रा निकालियो। सहरमा मुख्य शोभायात्रा बर्दवान रोडबाट सुरु भएर महात्मा गान्धी मोड हुँदै हिलकार्ट रोडको परिक्रमा गरियो। उक्त शोभायात्रामा तजिया पनि निकालिएको थियो। नबी दिवसको उपलक्ष्यमा निकालिएको उक्त शोभायात्रामा धेरै सङ्ख्यामा मुस्लिम धर्मावलम्बीहरूको उपस्थिति रहेको थियो। आज निकालिएको शोभायात्राको कारण सहरको प्रमुख मार्गहरूमा घन्टौँसम्म जामको समस्या देखा पर्यो, जसले गर्दा मानिसहरूले असुविधाको सामना गर्न परेको देखियो। सिलिगुडीको झन्कार मोडमा आयोजित आजको कार्यक्रममा सिलिगुडीका मेयर गौतम देव, अल इन्डिया इमन एसोसिएसनका अध्यक्ष मौलाना एमडी बाकीबिल्ला मोल्ला, सिलिगुडी मेट्रोपोलिटन पुलिसको डिसिपी इस्ट दीपक सरकार, एसजेडीका सिआइओ अभिजित सिवाले, 2 नम्बर बोरो चेयरम्यान मोहम्मद आलम खान, नगर निगमका विपक्षी नेता अमित जैन लगायत अन्य मानिसहरूको उपस्थिति रहेको थियो। यस अवसरमा सिलिगुडीका मेयर गौतम देवले पत्रकारहरूलाई सम्बोधन गर्दै नबी दिवसको बधाई पनि दिएका छन्।
বিশ্ব নবী দিবসে সবাইকে অনেক অনেক শুভেচ্ছা। সবাই আমরা একসাথে থাকি, সৌহার্দ্য, মিলন, শান্তি এবং ঐক্যের যে বাণী কে সামনে রেখে সারা বিশ্বে বিশ্ব নবী দিবস পালিত হচ্ছে, শিলিগুড়িতেও সেই ধারা অক্ষুণ্ণ থাকুক। শান্তি, সম্প্রীতি, মিলন আমরা চাই।
আজকের এই জন্মদিবস উপলক্ষে আজকে কোটি কোটি মানুষকে আমরা আজকে শুভেচ্ছা জানাচ্ছি। আজকে দিনে মোহাম্মদ সাহেব যেই রাস্তা, যে পথ মানুষকে দেখিয়েছিলেন, তারা যে রাস্তায় চললে সত্যিই তারা ইমানের পক্ষে চলবে। যে রাস্তা মোহাম্মদ সাহেব দেখিয়েছিলেন, বাস্তবে যদি মানুষ ওকে ফলো করে তো নিশ্চিতভাবে সব জায়গায় শান্তি, একতা, সবার সাথে এটা চলবে। আমরা এই জন্য আমরা আমন্ত্রণ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।